हेलो नमस्ते सबैजनालाई है। आज फेरि धेरै पछि एउटा सानो भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ अहिले हाम्रो राजनीति माहौल तताउने भिडियो छ होइन। जुन चाहिँ तपाईँको अहिले हर्क साम्पाङज्यू अनि त्यसपछि केपी ओली, यतापट्टि गगन थापा अनि हाम्रो यता बालेन शाहज्यूहरू होइन, रवि लामिछाने दाइहरूको जस अहिले चर्चा परिचर्चा हुँदैछ, जता पनि गयो राजनीति माहौल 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 भन्दैछ होइन। यो यस्तो तातिरहेको बेलामा चाहिँ अब पुरानोको त के कुरा गर्नु यार, पुरानोहरूको त म कुरा गर्नै मन लाग्दैन होइन, खतम भयो पुरानोहरू, बुझ्न जरुरी छ, जनताहरूले बुझिसक्यो जहाँसम्म लाग्छ, प्रायः जसो जनताहरूले बुझिसक्यो होइन। अनि यता आएर म चाहिँ आज हु is the best भन्ने हुन्छ नि, कुन चाहिँ छान्नुहुन्छ हु is the best भन्नु भने हर्क साम्पाङज्यू र तपाईँको मिस्टर बालेन शाहज्यूमा चाहिँ को चाहिँ राम्रो हुन्छ, को चाहिँ राम्रो भन्नेमा चाहिँ के एउटा मेरो धारणा व्यक्त गर्न चाहिरहेको छु होइन। तपाईँहरूलाई पनि को राम्रो लाग्छ, हर्क साम्पाङज्यू राम्रो लाग्छ कि होइन बालेन शाह राम्रो लाग्छ, कमेन्ट्स गर्नु होला, आफ्नो आफ्नो होइन मनको व्यक्तिगत धारणाहरू राख्नु होला। मेन कुरा चाहिँ खास के हो भने तपाईँको हर्क साम्पाङज्यूको मैले भर्खरै एउटा इन्टरभ्यू हेरेँ क्या, जुन चाहिँ अब के भन्छ ऋषि धमला सरसँग सरले लिनुभएको रहेछ इन्टरभ्यू होइन, त्यो जनता जान्न चाहन्छ भन्नेमा होइन, पुरै हेरेको मैले। हर्क साम्पाङ सर यार तपाईँको पनि म बिग फ्यान हो होइन, तर यार यस्तो यस्तो अभिव्यक्ति दियो कि होइन, यस्तो यस्तो बोल्यो कि एउटा नेता हुन्छ नि यार, एउटा दूरदर्शी हुन्छ नि, एउटा भिजन बोकेको नेता जसले चाहिँ आफ्नो देशलाई कहाँबाट कहाँ पुऱ्याउँछु भनेर सोचेर चाहिँ राजनीतिमा आउनुभएको नेताज्यूको सोच विचार चाहिँ यति गिरेको हुन्छ, जस्तो चाहिँ यति गिरेको भन्नाले तपाईँको बिना तथ्य बोलिदिने क्या मान्छेहरू, बिना प्रुफ बोलिदिने क्या होइन, जुन चाहिँ राम्रो होइन क्या होइन। एउटा नर्मल व्यक्तिले पनि कसैलाई आरोप लाउँदाखेरि चाहिँ नि तँ चाहिँ नराम्रो, तैँले यो काम बिगारेछ, तैँले यो गरेछ भने सयचोटि सोध्छ यार होइन। भरे त्यसले कठालो समातेर प्रुफ देखा, साबित गर्न, मैले यो गरेँ, मैले यो गरेँ, साबित गरेर सबुत देखा भनेर यसरी कठालो समात्यो भने गाह्रो पर्छ भनेर मान्छेहरू सोच्न बाध्य हुन्छ क्या। सोचेर बुझेर अनि मात्रै त्यो सबै एभिडेन्सहरू कलेक्सन गरेर अनि बोल्ने हो क्या। यत्तिकै बोल्दैछ, यत्तिकै बोल्दैछ, कसम चाहिँ यार। अब इन्डिया भन्नाले विदेशी शक्तिको सञ्चालित व्यक्ति हो रे अब बालेन शाह है। यसमा चाहिँ हर्क साम्पाङज्यूले त्यस्तो भन्नुभएको छ। यसमा चाहिँ म के भन्न चाहन्छु भने सायद सबैलाई थाहा होला नहोला होइन, जब बालेन शाहज्यू मेयर हुनुभयो नि, काठमाडौँको मेयर हुनुभयो, उहाँले आफ्नो कार्यकक्षमा होइन, जबकि कहीँको मेयरले पनि त्यस्तो गरेको थिएन कि कार्यकक्षमा आफ्नै आफ्नै कार्यालयमा ग्रेटर नेपालको म्याप लगाउनु भएको थियो है। यो कुरा को कोलाई थाहा छ थाहा छैन होइन, को कोले रिमेम्बर गर्नु भएको छ कि भएको छैन, म चाहिँ रिमेम्बर गरिरहेको छु होइन। होइन, विदेशी शक्तिको परिचालित व्यक्ति भइदिएको भए त्यस्तो गर्थ्यो होला त होइन। अनि एउटा बाहुबली होइन, एउटा कुन मुभी थियो नि यार, एउटा कुन मुभी अनि नेपालमा ब्यान गरिदिँदा भन्नाले काठमाडौँको एरियाभरि ब्यान गरिदिने बालेन शाहले। त्यस्तो कुरा हुन्छ कि आफ्नो देशको हक हितको लागि लडेको व्यक्ति हो नि त यार होइन। अनि म चाहिँ हर्क साम्पाङज्यूलाई चाहिँ के कुरा मान्छु भने होइन, हर्क साम्पाङज्यूको पनि एउटा राम्रो पक्ष छ नि त। हर्क साम्पाङज्यूलाई चाहिँ म केमा मान्छु भने उहाँले चाहिँ जस आफ्नो माटोमा आफ्नो पसिना बगाएर अघि बढ्नुपर्छ भन्ने एउटा सोच थियो, मान्छेलाई राम्रो डिरेक्सन देखाएर लिएर जानु भने त्यसको लागि सल्युट छ होइन, त्यसको लागि सल्युट छ। तर एउटा म्यानेजमेन्ट हुन्छ नि, व्यवस्थापनमा चाहिँ उहाँ चुकेको छ क्या, उहाँले गर्नु सक्नुहुन्न रहेछ भन्ने कुरा चाहिँ प्रायः जसो अहिले नेपाली जनताहरूले बुझिसक्यो कि के को आधारमा बुझ्नुपर्छ भने होइन। अनि बालेन शाह र त्यो हर्क साम्पाङलाई कम्पेयर गर्दा चाहिँ कसरी चाहिँ बालेन शाहलाई चाहिँ म रोज्छु, I choose Balen Shah भन्छु म भने चाहिँ होइन, किनभने चाहिँ बालेन शाहको भिजन छ होइन, अनि बालेन शाहमा त्यो म्यानेजमेन्ट गर्न सक्ने क्षमता पनि छ क्या। नत्र भने तपाईँ आफै सोच्नुहोस् यार, हर्क साम्पाङज्यूको लडाइँ कोसँग हुन्थ्यो थाहा छ? धरान बनाउने बेलामा वडा अध्यक्षहरूसँग हुन्थ्यो क्या, अनि स्थानीय बासिन्दाहरूसँग हल्का फुल्का हुन्थ्यो होइन, चर्काचर्की पर्थ्यो। हामीले हेरिरहेको हो नि त, हामीले लाइभ हेरिरहेको हो नि त, भिडियोहरू हेरिरहेको हो नि त, हामीले धेरै चासो हुन्छ नि त, हेरिरहेको हो नि त होइन। अनि त्यही कुराले गर्दाखेरि धरानमा भनौँ न त्यो लेभलको नेक्स्ट लेभलको जति एक्सपेक्टेसन थियो त्यति विकास भएन होइन। हुन त अहिले हर्क साम्बाङज्यूले भन्नुहुन्छ सोच त परिवर्तन गरायो जनताको भने, सोच मात्रै परिवर्तन गराएर पुग्दैन क्या होइन। तर बालेन शाहको हकमा हेर्नुहोस् के, बालेन शाहको चुनौती कत्रो थियो क्या। वडा अध्यक्ष मात्रै होइन नि त यार, देशकै गृहमन्त्री, देशकै प्रधानमन्त्रीसँग चाहिँ उहाँको पुरा हुन्थ्यो क्या, वार जतिकै पर्थ्यो क्या होइन। त्यस्तै डरपुक छेरुवा भएको भए त दुलोभित्र पस्यो भन्नाले जे भने त्यही मानेर हिँडिदिन्थ्यो होला नि त होइन। मेरो के जाने, मेरो बाउ के जाने, मलाई पनि मालै मतलब छ भनेर बस्थ्यो होला नि त। तर उहाँ बस्नु भएन नि त यार होइन। कत्रो कत्रो कति वर्ष पुरानोदेखि कब्जा गरेर बसेको त्यो जग्गा अतिक्रमण गरेर बसेको घरहरू डोजर ल्याएर ल्याम कहाँ भत्काएन होइन। कसैले एड गरेको थियो त? थिएन नि त। कहाँ अब छोपेर राखेको टुकुचा खोलाहरू निकाल्यो, कसैले सोचेको सोचेन नि त। काठमाडौँमा कति हिटीहरू थियो, त्यसको पुनर्स्थापना गरिदियो, गरेको छ नि त यार। काठमाडौँमा डेन्जर गरेको छ कि बालेन शाहले, त्यत्तिकै सबको मनमा बस्न सफल भएको होइन नि त। अनि त्यस्तो जनताले रुचाएको, जनताको मनमा बस्न सफल भएको नेतालाई चाहिँ तपाईँले, नेता भन्नाले एउटा व्यक्तिलाई चाहिँ होइन, तपाईँ विदेशबाट परिचालित भनिदिने आफूलाई राम्रो बनाउनुको लागि, नो यार सर, त्यो चाहिँ तपाईँको एकदम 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 गलत गलत धारणा हो होइन। जुन हिसाबले तपाईँलाई मैले सोच्थेँ, तपाईँलाई रेस्पेक्ट गर्थ्यो होइन, तर तपाईँ पनि त्यस्तो बिना चाहिँ शुद्ध चाहिँ छैन रहेछ भन्ने बुझेको होइन। किनभने मेरो विचार, हाम्रो विचारमा चाहिँ के लाग्छ, हामी आम नेपाली जनताहरूको विचारमा चाहिँ के लाग्थ्यो भने सकेसम्म मिलेर गएको भए राम्रो हुन्थ्यो होइन। तर मिलेर नगए पनि होइन, मिलेर नगए पनि सबैको लक्ष्य देशै बनाउने हो, देशै एकदम यदि निस्वार्थ हिसाबले आफ्नो देशै अगाडि बढाउने, आफ्नो देशै बनाउने हो भने होइन, गन्तव्य एउटै हो, गन्तव्य एउटै हो। कसैको खुट्टा नतानिकन आफ्नो आफ्नो भर्याङ राखेर छुट्टै छुट्टै गएर त्यहाँ पुग्ने सिस्टमले गएको भए कसैको गाली गलोज नगरेर आफ्नो आफ्नो बाटो कोरेर, आफ्नो आफ्नो खाका कोरेर, आफ्नो आफ्नो तरिकाले गएर जनताको सेवाको लागि जानुहुन्थ्यो भने त्यसको लागि रेस्पेक्ट थियो, तपाईँको अझै पनि इज्जत बढ्थ्यो, अझै मान सम्मान बढ्थ्यो, अझै तपाईँको समर्थक बढ्थ्यो क्या। तर तपाईँले त्यो गर्नु भएन क्या। त्यसैले चाहिँ मलाई हर्क साम्बाङ अहिले अलिकति मन पर्दैन त भने मन पर्छ होइन, तर who is best Balen or Harka Sampang भन्दा चाहिँ म 100% बालेन शाह भन्छु कि होइन। बालेन शाहसँग भिजन छ होइन, भिजन छ, बबाल भिजन छ। हेरौँ अब झापामा केपी ओलीसँग भिड्दैछ होइन। अब I hope झाप्लिज गाइजहरूले, झाप्लिज साथीभाइहरूले पनि बुझ्नुहुन्छ होइन। I hope यार योपालि देशले राम्रो नेताहरू पाउँदैछ, त्यो त ढुक्कै हो, तर राम्रो प्रधानमन्त्री पनि पाइदियो भने जसले चाहिँ एउटा हुन्छ नि आफ्नो देशलाई छोटो समयमा धेरै डेभलप गर्न सक्ने क्षमता भएको नेता चाहिँ पाइदियो भने हाम्रो लागि एकदम खुसीको खबर हुनेछ। ल यति भन्दै एभ्री वान, मेरो सानो धारणा थियो होइन, who is the best Balen or Harka Sampang भन्दा चाहिँ म चाहिँ बालेन भन्छु होइन। अब को कोलाई मन पऱ्यो मन परेन होइन, कमेन्ट्स गर्नु होला। ल यति हो, यति हो, अरू के पनि भन्दैन। ल टेक केयर एभ्री वान।